मेरो नाम पूर्णप्रसाद पौडेल, सुर्खेत।
हजुर, तपाईहरुको आजको यो धरना चाहिँ के को हो?
हामीले न्यायको निम्ति धरना हो यो।
भन्नाले कस्तो खालको न्याय, के भएको थियो तपाईहरुलाई?
हामी त्यो सशस्त्र द्वन्द्वको बेलामा हामी द्वन्द्व पीडित हो। असह्य खालका द्वन्द्व पीडितहरूमा हामी पऱ्यौँ। घरका सदस्यहरू गुमे, सम्पत्ति पनि सकियो, हामी पनि घाइते भयौँ र अहिले पनि औषधिको उपचारकै भरमा चाहिँ हामी चलेका छौँ र न्याय कहीँ कतैबाट पाइएन। सर्वोच्च अदालतले फैसला गर्दा पनि नभइसकेपछि हामी धरनामा बस्न परेको हो। त्यसैको विरुद्धमा यो कार्यक्रम हो।
अब यो आन्दोलन चाहिँ तपाईहरुले आजबाट सुरु गर्नुभएको हो कि कहिलेदेखि तपाईहरुले सुरु गर्नु?
हामीले त पहिला बिचबिचमा पनि गऱ्यौँ, अनि सरकारले हामी गर्छौँ गर्छौँ भन्यो, अनि त्यसपछि आन्दोलन तोडियो। त्यस्तै हुँदै हुँदै आयो अहिलेसम्म। अब नसकिने भयो, कहीँ कतैबाट न्याय नपाएपछि अब आन्दोलनमा उत्रिन परेको हो।
अब यो आन्दोलनबाट तपाईहरुको माग पुरा हुन्छ भन्ने आशा लिनु भएको छ?
हामीले त हाम्रो आन्दोलनबाट माग पुरा हुनपर्छ भन्नेमै छौँ हामी त।
अब यो आन्दोलन चाहिँ कसलाई, प्रधानमन्त्रीलाई हो कि शान्ति मन्त्री, कानुन मन्त्री या कसलाई गर्न खोज्नु भएको तपाईँ?
न यो त सिंह राज्यको सरकारलाई गरेको हो र यो राजनैतिक राज्य सत्ता चलाउने दलहरू, ठुला दलहरूको विरुद्धमा चाहिँ हामी हो।
अब तपाईहरुको यो साथ चाहिँ कतिको छ, जनताले कतिको साथ दिइरहेछ?
जनता त अब यस्तो छ हजुरको, जनता त धेरै छ होइन, तर कस्तो छ भन्दाखेरि घरबाट बाहिर निस्किने पैसा नै छैन। आर्थिक अभावले गर्दाखेरि साथीहरू आइपुग्न सक्नुभएको छैन। अलिअलि आर्थिक कहीँ जुटाउन सक्ने साथीहरू मात्रै जम्मा हुने हो। अब कति हुन सकिन्छ अब ठेकान छैन।
अब यो द्वन्द्व पीडित भनेको माओवादी कालदेखि नै भएको होइन?
माओवादी काल हजुर,
तपाईहरु चाहिँ माओवादीको द्वन्द्वमा पर्नु भएको हो कि सरकारको द्वन्द्वमा पर्नु भएको हो कि केमा?
हामी सरकारको द्वन्द्वमा पनि परेका छौँ, माओवादीको द्वन्द्वमा पनि परेका छौँ, सबै एकै ठाउँमा छौँ अहिले।
अब यो चाहिँ पूर्व मेचीदेखि महाकालीसम्म चाहिँ द्वन्द्व पीडितहरू हुनुहुन्छ।
हजुर
तपाईहरु सबैको एउटै साथ हो कि बेग्ला बेग्लै हो तपाईहरु?
नै, अब एकै ठाउँमा नभइकन यसको निकासै ननिस्किने भइसकेपछि हामी अब एकै ठाउँमा चाहिँ लागि परेका छौँ।
अब हिजै मात्र यो द्वन्द्व पीडितमा चाहिँ नि शहीदहरूको नामावली चाहिँ नि प्रकाशित भएको छ भनेर भन्नुभएको छ, त्यसमा तपाईहरुको आफ्नो मान्छेहरूको शहीदको नाममा आइसकेको छ कि छैन?
हजुर नै, त्यो त अब हामीले हेरेका पनि छैन, अब त्यतातिर हाम्रो ध्यान पनि केन्द्रित भएको छैन। अब सरकारले सुनाइ नै गर्दैन, अब सिंहदरबार भित्रसम्म पनि छिर्न पाइँदैन भनेपछि अब हाम्रो न्याय त मर्यो। हेर्नुहोस्, यही सर्वोच्च अदालतले फैसला गरेका थुप्रै खालका केसहरू पनि त्यत्तिकै पेन्डिङमा बनाएर चाहिँ फालिदिएको छ, रद्दी टोकरीमा फालिदिएको छ। त्यसो भएपछि अब हामीलाई त्यो शहीदको नाम निकालेर पनि केही हुनेवाला छैन। अब क्षतिपूर्ति पनि पाइएको छ, सम्पत्ति फिर्ता पनि हुँदैन, अब चाहिँ त्यो पीडकहरूलाई कारवाही पनि हुँदैन। त्यसको निम्ति हामीले चाहिँ आन्दोलन गर्नु परेको।
अब यो सडकबाट तपाईहरुले त्यो सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यसमा छैन, सकियो तर त्यो 10वटा ल्याएको सकियो।
सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ सडकबाट?
सरकारलाई त शान्ति कायम गर्ने हो भने द्वन्द्व व्यवस्थापनलाई समाधान गर्नु पर्यो, त्यसपछि मात्रै देशमा शान्ति आउँछ, नत्र भए शान्ति आउँदैन। किन आउँदैन भन्दाखेरि असह्य ढङ्गले खेपेर चाहिँ अहिले पीडितहरू आइरहेको उत्रिरहेको अवस्था छ। यो पीडा कहिले पनि नमेटिने पीडा छ र उनीहरू सामान्य खालको सहानुभूति पनि दिन सक्दैन सरकारमा जानेहरूले। जस्तै केपी ओलीसँग पनि पुगियो, शेरबहादुर देउवासँग पनि पुगियो, प्रचण्डसँग पनि पुगियो। प्रचण्ड 3-3 पटक प्रधानमन्त्री भयो, केपी ओली 3-3 पटक प्रधानमन्त्री भयो, देउवा त कतिपटक भयो, कतिपटक भयो, कसैले पनि सुनाइ गर्दैन र कसैबाट पनि न्याय नभइसकेपछि हामी त सबैको विरुद्धमा लाग्नुपर्ने भयो।
अब न्याय नै हुँदैन भने तपाईहरुको अनि आन्दोलन गर्नुको अर्थै भएन नि त नि।
नै अब यति सरकारले हामीले आन्दोलन, सडक आन्दोलन गर्दा पनि सुनेन भने त अन्तर्राष्ट्रियले त सुन्ला नि, अन्तर्राष्ट्रिय अदालतले पनि सुन्ला, अन्तर्राष्ट्रिय निकायले पनि सुन्ला। जस्तै हाम्रो देश त हाम्रो देशको स्रोतले चलेको छैन, दात्री राष्ट्रहरूले चलाएको छ। अहिले कर्मचारीले तलब खाने पैसा पनि छैन भन्ने खालको छ। यिनीहरूले भ्रष्टाचार गरेर आफ्नो आफ्नो मान्छेहरूलाई पोसाएको छ, आफ्नो मान्छे छोरा छोरी बुहारी नाति नातिना सबै आफ्नै शासन सत्तामा लिएर गएको छ, नियुक्ति गरेको छ, तिनीहरूलाई खुवाएको छ, पोसाएको छ। अनि देशको विकास पनि हुँदैन, देशमा चाहिँ शान्ति सुव्यवस्था पनि हुँदैन, द्वन्द्व पीडितको राहतको सामान्य खालको उपचार पनि हुँदैन। त्यसो भएको हुनाले अब त्यो दात्री राष्ट्रले मुलुकलाई आर्थिक लगानी गरेर धानिदिएको छ भनेपछि हाम्रो न्याय नसुन्ने कुरा छैन। लास्ट परेपछि अन्तर्राष्ट्रिय अदालतले हामीलाई चाहिँ न्याय दिनेछ भन्ने हामीलाई विश्वास छ।
तपाईहरुलाई विश्वास गर्नुभएको छ।
हामीलाई
अब तपाईहरुको प्रमुख मागको विषयमा कुरा राखिदिनुहोस् न, प्रमुख मागहरू चाहिँ के के हो तपाईहरुको?
हाम्रो प्रमुख माग भनेको त सम्पत्ति लगेको फिर्ता गर्नु पर्यो, त्यसको मूल्य बराबरको क्षतिपूर्ति पाउनु पर्यो, यातनाको क्षतिपूर्ति पाउनु पर्यो, जसको परिवारहरूलाई शहीद बनाएको छ होइन, ज्यान लिएको छ, यस्तो अपराधीहरू छानबिन गरेर चाहिँ कारबाहीको दायरामा लगेर मानव अधिकारको उल्लङ्घन गरेको सम्बन्धमा कारबाही हुनु पर्यो।
त्यही नै हो तपाईँहरूको माग।
त्यो भयो भनेपछि हाम्रो चाहिँ माग पुरा हुन्छ।
हस् त, धन्यवाद तपाईँलाई।
हवस्, धन्यवाद।
हजुर।